छलफल गर्छौँ। जति नगरपालिकाले केही गलत कुरामा चाहिँ डिसिजन लिएको छ भने त्यसलाई हामी यो म्यानेटिङमा लेखेर अनि लेटर प्याडमा तपाईँहरूको माग लेखेर संशोधन पनि गर्न लाउँछौँ। तर सत्य हुनु पर्यो नि त। पहिला आफ्नोमा बुझ्दैन, अरूले भनेको कुरामा उछलिहाल्छ। त्यसरी कहाँ हुन्छ त सर? त्यसरी हुँदैन। मैले 80% मान्छेलाई, जनकपुरवासीलाई अहिले कन्भिन्स गरेर आन्दोलनबाट पछाडि गराइसकेको छु। यो कुरा मैले सिडिओ साहबलाई पनि जानकारी गरेको छु, मेयर साहबलाई पनि जानकारी गरेको छु, एसपी साहबलाई पनि जानकारी गरेको छु। अब चाहिँ हाम्रो कुनै रिक्सा साथीहरूको आन्दोलनमा जान पनि जाँदैन, कसैको उस्काउनमा आउँदैन। जुन अहिले 4-5 जना छन् स्टेसनमा, आफ्नो तरिकाले ढङ्गले हिँड्ने गर्छन्। यहाँ प्रवेश झा स्वयं हुनुहुन्छ। प्रवेश झाज्यूले उहाँहरूलाई पनि ल्याउनु भएको थियो त्यो मिटिङमा, उहाँहरूले सिग्नेचर पनि गर्नुभएको थियो। तर त्यही मान्छेहरूले गएर आन्दोलनमा अगुवा कार्यकर्ता बन्नुभयो। खोइ त त्यो मान्छे नहुनु पर्यो नि त। एकातिर सरकारलाई समर्थन दिने, एकातिर बन्द व्यवस्थापनमा समर्थन जनाउने, एकातिर आन्दोलन गरिदिने, त्यस्तो पनि सङ्गठन हुन्छ त? जनकपुर धाममा कहिले पनि हेर्नु भएको छ तपाईँहरूले? सङ्गठन हुन्छ बाबा, 10वटा हुन्छ, 20वटा हुन्छ, तर सरकारले के भनेको राखेछ? जोसँग प्रमाण छ, नेपाल सरकारको मान्यता छ, जोसँग विधान छ, जोसँग स्ट्याम्प लागेको छ, त्यो नि हो अधिकारी व्यक्ति, अरू त भएन। परिवेश झाजीजीले एक दिन मलाई के भन्नुभयो, तपाईँहरूको विधान छ कि छैन, तपाईँहरूको दर्ता छ कि छैन, तपाईँहरूको प्रमाण छ कि छैन? मैले भने सर हामीसँग सबै छ, नेपाल सरकारसँग हामी टक टेबल गरेर आएको छु, त्यतिकै आएको छैन, सोधिहाल्नु होला। तर हामीले के भन्नुभयो, अब चाहिँ यो ई रिक्साको व्यवस्थापन होइन, एउटै कुरो रहेन, यो बजार व्यवस्थापन कसरी हुन्छ त्यसमा पनि तपाईँहरू मध्यनजर ध्यान आकर्षण गर्नुहोला। म धेरै कुरा अब राख्न अब साथीहरू।
यातायात सम्बन्धित स्थानीय निकायले चाहिँ आफ्नो कानुनी अधिकार प्रयोग गरेर दर्ता गर्छ भने त्यसलाई दिनुपर्ने पनि होला। अर्थात् यातायात कार्यालयले जिल्लाभरिको लागि चाहिँ जुन ई रिक्साको लागि चाहिँ रुट पर्मिट दिने, दर्ता गरिसके जिल्लाभरि भनेर भनिदिने, त्यसपछि त्यो बिचमा चाहिँ कन्ट्राडिक्सन भयो। सम्बन्ध जति पनि त्यो ट्राफिक व्यवस्थापनमा समस्याको रूपमा रहेको ई रिक्सा व्यवस्थापन छ, यसलाई चाहिँ अझै कसरी हुन्छ व्यवस्थित बनाउने सन्दर्भमा उहाँहरूलाई चाहिँ रोक लगाउने भन्दा पनि कसरी हुन्छ व्यवस्थित बनाउने त्योतर्फ चाहिँ सम्बद्ध सम्पूर्ण निकायहरू लाग्न आवश्यक छ। यसको लागि जिल्ला ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हामीले के कन्ट्रिब्युसन गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ, प्रतिबद्ध छौँ भन्ने कुरा राख्दै पुनः यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार।
र उपस्थित विभिन्न कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू र पेसागत सङ्घ सङ्गठनका प्रमुख एवं प्रतिनिधिज्यू, पत्रकारज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। आज सार्वजनिक बिदाको दिन एउटा मधेस प्रदेशकै विषयमा एउटा छोटो मिटिङ 20 मिनटको गरेर त्यसपछि एउटा आफ्नै व्यक्तिगत योजनाहरू बनाइरहेको थिएँ, बनाएको पनि थिएँ। अनि भन्नुभयो, म त नआउँ कि यो कार्यक्रम छ पनि भन्दै थिएँ। उहाँले 10 बजीसम्म मात्रै 2 घन्टाको लागि भए हुन्छ भन्नुभयो। त्यसपछि मलाई पनि इच्छा लाग्यो, सुशासनकै विषय हो, मेरो पनि जिम्मेवारीकै विषय हो, जानुपर्छ भन्ने बोध भयो र आएँ। त्यसकारण यो सार्वजनिक बिदाको दिन।